यहाँहरू सबैलाई म भूमि आयोगको तर्फबाट र व्यक्तिगत म कुमार थापा मगरको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। तपाईँहरूले थाहा पाउनुभयो होला, विगतमा धेरै आयोगहरू बने, तर पहिला आयोग कस्तो बन्थ्यो भने मन्त्री परिषदले निर्णय गरेर बनाउँथ्यो, एउटा जिम्मा दिएर पठाउँथ्यो। त्यसपछि त्यो आयोग गठन भइसकेपछि त्यो सरकार ढलेपछि त्यो आयोग पनि स्वतः ढल्थ्यो। त्यहाँ जनताले लाइन लाएर निवेदन दिएका, उजुरी दिएका ती सबै कागजहरू पनि स्वतः आयोगसँगै जान्थे। तर अहिले यो 77 सालदेखि यता संवैधानिक रूपले बनेको आयोगहरू हो र विगतमा यो अहिले हामी चाहिँ संवैधानिक रूपले बनेको आयोग भएको कारणले गर्दा पनि भोलि यदि सरकार परिवर्तन भएर कुमार थापा नभए पनि तपाईँहरूको यो कागज पत्र डकुमेन्ट सबै रहन्छ। जसरी बुटवल नगरपालिकाको मेयर फेरिनु होला, उपमेयर फेरिनु होला, तर त्यहाँको संरचना फेरिँदैन नि, होइन? बुटवल प्रहरीमा चाहिँ डिएसपी फेरिएला, त्यहाँको संरचना फेरिँदैन। त्यसरी अब के छ भने अहिलेको आयोग व्यक्ति फेरे पनि यो आयोग फेरिँदैन। त्यस कारणले गर्दा अब के छ भने विगतको जस्तो आयोग होइन यो। अहिलेको आयोगमा के छ भने हामीहरू राजनीतिक रूपले हामीहरू 4जना हुन्छौँ नियुक्ति र नेपाल सरकारको तर्फबाट चाहिँ 5जना हुन्छन्, हामी 9जनाको कमिटी हुन्छ र नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने डेफो हुन्छ, उसको प्रतिनिधि हुँदैन, डेफो आफै हुन्छ प्रमुख। र नापीको अधिकृत के हुन्छ, हाम्रो सदस्य सचिव हुन्छ, मालपोतको अधिकृत हुन्छ। त्यसकारण जिल्ला समन्वय अधिकारीको एलडिओ साहब हुनुहुन्छ र जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि हुन्छ। यसरी के छ भने 5जना नेपाल सरकारको हुन्छ र नेपाल सरकारबाट मनोनीत हामीहरू 4जना गरेर 9जनाको कमिटी हुन्छ। त्यस कारणले गर्दाखेरि के छ भने यो नेपाल सरकारकै, त्यस कारणले गर्दाखेरि अब बनेका यो विगतको जस्तो त्यस्तो विवाद रहने काम यो हुँदैन कि यो डुप्लिकेट हुन्छ कि भोलि भने हामीले राजस्व जम्मा गरेर खेर जाने हो भन्ने चिजका कहीँ कहीँ त्यस्ता कुराहरू सुने। तपाईँले देख्नुभयो अहिले कञ्चनमा हामीले 457वटा पूर्जा बाँड्यौँ, होइन? त्यसरी सिआरीमा पूर्जा बाँड्यौँ, विभिन्न ठाउँ बाँडेका छौँ। देवदहमा अब हप्ता दिनपछि हामी 850 पूर्जा म भर्खर त्यहीँ सही गरेर आउँदैछु। त्यसले गर्दाखेरि के छैन अब बुटवलको पनि हामी 11 नम्बरको अब केही क्षणमा हामी राजस्वको सूचना जारी गऱ्यौँ, अब जग्गा प्राप्तिको हामी सूचना निकाल्छौँ र 11 नम्बरको पनि हामी त्यहाँ चाहिँ 644 हो क्या है त्रिदेवी, 644 अहिले पहिलोको हामी त्यहाँ पनि पूर्जा बाँड्दैछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू के ढुक्क रहनुहोस् भने अब हिजोको जस्तो होइन, अब के छ भने बृहत रूपमा तपाईँहरूले मात्र एउटा गर्ने के हो भने नाप जाँच गर्ने बेलामा सिमानाका विवादहरू, आफ्नो अंशबन्डाका कुराहरू, विवादहरूमा तपाईँहरू नगर्ने। हामीले त निर्देशन दिएका छौँ, त्रिदेवी हुनुहुन्छ हाम्रो आएकाहरूलाई पनि तपाईँहरू यहाँ मेरो यो पुगेन त्यो पुगेन भन्नुभयो भने त्यो छोडेर अगाडि बढ्छ, किनभने त्यो विवाद मिलाउने काम हाम्रो नापी टोलीको होइन। त्यस कारण तपाईँहरू आफै सबै छिमेकीहरूलाई मैले भन्न चाहन्छु र वडाध्यक्षज्यूले पनि एकजना सदस्य अनिवार्य रूपले एकजना नटुटाउने र टोलको त साथीहरू भइ नै हाल्नुहुन्छ, त्यसमा पनि सरछिमेक सबै राजनीतिक दलका साथीहरू यसमा दत्तचित्र भएर यसलाई सहयोग गर्नुहोस्। अब छिटै नै हामी यो अभियानलाई पुरा गर्ने। रूपन्देही जिल्लामा आइसकेपछि चैतको 10 गतेबाट हाम्रो मेयर साहब हामी बुटवलबाट 11 नम्बरबाट हामीले सुरु गरेका थियौँ। अहिले लगभग रूपन्देही जिल्लाभरिमा लगभग हामीहरू चाहिँ 35,000 जति नापेर सिद्धिएको छ र मलाई लाग्छ यो दसैँभित्रमा केही नभए पनि धेरै नभए पनि 10,000 जति पूर्जा बाँडौँ भन्ने एउटा मेरो लक्ष्य छ। त्यस कारणले गर्दाखेरि यो अभियानमा पनि सबैको सहयोग चाहिएको छ। अब फेरि पनि विगतमा निवेदन दिन नपाउनु भएका तपाईँहरू कोही कोही हुनुहुन्छ भने फेरि हामीहरूले अन्तिमचोटि, अब यो नेपालमा अन्तिम हो, फेरि मेरो झुकियो छुट्यो भन्न पाइँदैन। अब अन्तिमचोटि एउटा सूचना जारी भएको छ, मेयर साहब यहीँ हुनुहुन्छ, अब उहाँले पनि प्रत्येक वार्डमा सर्कुलर जारी गर्नुहुन्छ र वार्ड कार्यालयबाट पनि के छ भने अनुसूची 3 र 4 अनुसार आफैले प्रिन्ट गर्ने निकाल्ने र आफ्नो जनताहरूलाई कोही छुटेका छन् भने कोहीको हुन्छ नि निवेदन पहिला पहिला आयोगमा निवेदन नदिएका होइन, निशा नभएका कोही नागरिकहरू हुनुहुन्छ, त्यस्ता दाजुभाइहरू हुनुहुन्छ भने अब फेरि खुल्दैछ, तपाईँहरू खुलेको बेलामा फेरि आफ्नो वार्डमा गएर निवेदन दिने। विगत आयोगले गरेका कामहरू छन्, तपाईँहरूको नापजाँच गरेको छ होइन, अब नापजाँच गरेर फिल्डबुक श्रेष्ठ बनेको, पूर्जा नपाएको, कोहीको तिरो चल्ने बेलामा सरकार ढलेको, आयोगै नभएको त्यस्तो अवस्थाका रहलपहल छन्, तपाईँहरू कहीँ जानु पर्दैन, सिधै भइरह हाम्रो अफिसमा आएर निवेदन दर्ता गर्न सक्नुहुन्छ र त्यसलाई सरल रूपले हामीले अफिसको तर्फबाटै पूर्जा बाँडेर हामी दिने कामहरू गर्नेछौँ। तसर्थ पनि अहिले धेरै कुराहरू नभनिकन मैले आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद, नमस्कार।